सबैलाई जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज विशेष खुसीको दिन हो नि, हो कि होइन? हो, हो। त्यही कारण हामी के भन्छौँ? Good Friday. किन फ्राइडे? Why Friday? प्रभु त इस्टर सन्डेको दिनमा बौरी उठ्नु भएको होइन? इस्टर सन्डेको दिनमा बौरी उठ्नु भएर हामीलाई नयाँ जीवन दिनुभएको त गुड इस्टर डे भन्नु पर्थ्यो नि त, किन फ्राइडे? शुक्रबारको दिन उहाँलाई क्रुसमा टाँगे र हामी जस्तै तुच्छ पापी जो कोही पनि उपाय थिएन बाँच्नुको निम्ति, उहाँले परित्याग गरेर हामीलाई नयाँ जीवन दिनुभयो। त्यसकारण हामी भन्दछौँ गुड फ्राइडे। र आजको दिन विशेष ट्रेडिसनल प्रिचिङ भन्छ। धेरै जस्तोले प्रभु ख्रीष्टमा कालभरी क्रसमा टाँगेका विषयमा वचनहरू बाँड्दछ, तर म आज त्यो ट्रेडिसनल प्रिचिङलाई अलिकति अदल बदल गरेर तपाईँहरूलाई अलिकति तपाईँको हृदयमा मनन गर्नको निम्ति, सोच्नुको निम्ति आज मैले नयाँ टपिक लिएर आएको छु। र त्यो नयाँ टपिक चाहिँ के हो भन्दाखेरि वाचिङ जिजस डाई, प्रभु येशू ख्रीष्टलाई मर्नु भएकोलाई हेर्नु र अथवा प्रभु येशू ख्रीष्टको देहान्तलाई हेर्नु। अरू दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले कालभरी क्रसमा झुन्डेर हामीलाई के गर्नुभयो त्यसको विषयमा हामीले धेरै नै सुनिसक्यौँ। हामी पापी थियौँ, हामीलाई पाप गरेर बचाउनुको निम्ति कालभरी क्रसमा टाँगिए, यी सबै हामीले धेरै सुन्यौँ। तर आज तपाईँको सन्मुखमा मैले राखेको टपिक छ वाचिङ जिजस डाई, प्रभु येशू ख्रीष्टको देहान्तलाई हेर्न। आज गुड फ्राइडेको दिनमा तपाईँले के देख्नुहुन्छ? स्मरण गर्नुहोस्। What do you see? तपाईँको विवेकमा, इन your knowledge, तपाईँको विवेकमा दृश्य के छ? के दृश्यलाई तपाईँले आज लिएर आउनुभएको छ? What is the scene behind? हामी सबैले भन्छौँ प्रभु येशू ख्रीष्ट मेरो निम्ति कालभरी क्रसमा टाँगिनु भयो, मलाई पापको दलदलबाट बचाउनु भयो भन्छ नि। हाम्रो विश्वास पनि त्यही हो। तर आज तपाईँहरूको सन्मुखमा एउटा प्रश्न छ, वाचिङ जिजस डाई। तपाईँले प्रभु येशू ख्रीष्टको मृत्युलाई हेर्दा तपाईँ के देख्नुहुन्छ, के बुझ्नुहुन्छ, तपाईँले के पाठ सिक्नुहुन्छ? What do you learn from his death? उसको प्रेम, ओन्ली लभ, लभ बाहेक अरू देख्नु भएन। हजुर, दुःख कष्ट बाहेक अरू देख्नु भएन। तपाईँको जीवनमा प्रभुले लाभदायक उदाहरण के दिनुभएको छ? What is the lesson that you have learned from the death of Jesus Christ? प्रभु येशू ख्रीष्टको मरणबाट एउटा विश्वासी भएको कारणले तपाईँले के सिक्नुभयो? के क्रसमा के दृश्य देख्नुभयो? आज हामी सबै इसाई हौँ, प्रभुलाई हामी ग्रहण गरेको छ, आज ब्याप्टिजम गर्नुभएको छ। तपाईँले प्रभु येशू ख्रीष्ट मर्नुभएको क्रसमा what do you see? के देख्नुभयो? What do you see in the cross? त्यो क्रसमा तपाईँले के देख्नुभयो र तपाईँले प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हो भनेर तपाईँले जान्नुभयो, प्रभु येशू ख्रीष्टले ग्रहण गर्नुभयो? त्यसको विषयमा हामी तीन पोइन्टमा हेर्नेछौँ। यो विशेष टपिकमा हामी जानेछौँ। सबसे प्रथम प्रभु येशू ख्रीष्ट क्रसमा झुन्डेको निम्ति चाहिँ तपाईँ र मलाई डिसाइपलसिप बनाउनुको निम्ति, आमेन, उहाँको चेला बनाउनुको निम्ति हो। To be a follower of Christ. ओ, मेरो निम्ति मरिदिनु प्रभु भनेर रुनुको लागि होइन। प्रभुले तपाईँ र मेरो निम्ति कालभरी क्रसमा टाँगेको निम्ति प्रभुको पछि हिँड्नुको लागि, to be a disciple of Christ, amen, to be a disciple of Christ. प्रभुको क्रसबाट उहाँले त्यत्रो दुःख कष्ट भोगेको तपाईँ देख्नुभयो। के तपाईँले प्रभुको निम्ति आज दुःख कष्ट भोग्नु सक्नुहुन्छ? Are you willing? आज त्यसैको विषयमा आज हामी गुड फ्राइडेको मेसेजमा हामी सुन्नेछौँ र पहिलो सुरु हामी हेर्नेछौँ Matthew chapter 27 verse 32, only 32 है, 32 मात्रै हेर्नेछौँ। 32मा अनि यसरी लेखेको छ, अनि तिनीहरू बाहिर जाँदै गर्दा सिमोन नाम भएका कुरेनीका एकजना मानिसलाई तिनीहरूले भेटाए। तिनीलाई तिनीहरूले उहाँका क्रुस बोक्न कर लगाए। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय बाबा, तपाईँ महान परमेश्वरको महान आशिषको निम्ति हामी तपाईँलाई धन्यको भन्छौँ, धन्यवाद दिँदछौँ। आज विशेष महान परमेश्वर अब्बा, तपाईँले गरिदिनु भएको महान कार्यको निम्ति प्रभु हामी तपाईँप्रति धन्यवादी छौँ। र विशेष प्रभुजी, आजको विशेष टपिक वाचिङ क्राइस्ट डाई, प्रभु यो विषयमा जुन चाहिँ अब हामीले यो मेसेजलाई प्रभुजी अगाडि बढ्न गरिरहेका छौँ, त्यसमा प्रभु तपाईँको उपस्थितिको न्यानो पन्त खाँचो छ। तपाईँले मलाई एउटा कृपा पात्र बनाएर चलाउनुहोस् र प्रभु यस मेसेजले साँच्चै नै आज गुड फ्राइडेको मेसेजलाई बुझेर तपाईँलाई महिमा दिन सकौँ भन्ने प्रार्थना छ। मान्छे जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हामीले भर्स 32मा हामीले हेऱ्यौँ, त्यहाँ भनेको छ, अनि तिनीहरू बाहिर जाँदै गर्दा See the condition. प्रभु येशू ख्रीष्टलाई पक्राउ गरे, पकडे, उहाँलाई गर्ने समेत गरे, उहाँलाई न्याय सङ्गतमा निम्ति तीन तीन ठाउँमा उहाँलाई लगे। ती सबै गरेको बादमा उहाँलाई कालभरी क्रुसमा झुन्डाउनुको निम्ति उनीहरू कहाँ भयो? रोमनको फोर्टबाट निस्केर उनीहरू बाटोतिर लागिरहेको थियो। त्यो बाटोमा लाग्दाखेरि के भयो? येशू ख्रीष्टले त्यो क्रुस यति साह्रो भारी थियो कि उहाँले बोक्नु नै सकेको थिएन, लडिपरिरहेको थियो, क्रुसले थिचिरहेको थियो। हामीले यहाँ वचनमा पाउँछौँ, सिमोन नाम भएका कुरेनीका एकजना। को हो सिमोन? सिमोन भन्ने को थियो हामी जान्दैनौँ। वर्णन बाइबलले हामीलाई वर्णन पनि गरेको छैन। The Bible does not describe anything about Simon. Simon भन्ने को हो, कहाँबाट आयो? तर ऊ आउँदै आउँदाखेरि फौजीहरूले, सिपाहीहरूले उहाँलाई पक्रेर प्रभु येशू ख्रीष्टको क्रुस बोक्नु लागि कर लाग्यो, बाई फोर्स। आज के तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने निम्ति फोर्स गरेको छ? Have you come to Jesus Christ by force? तर यहाँ हामी हेर्छौँ, सिमोन भन्ने साइरेनीमा बस्ने अफ्रिकाको एउटा मान्छे, जो कि उहाँले पनि प्रभुलाई चिनेर म प्रभु येशू ख्रीष्टको भक्त हुन्छु, म प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छु भनेर पर टाढो अफ्रिकाबाट जेरुसलेम भन्ने ठाउँमा उहाँ तीर्थ यात्रामा आएको थियो। बिचरा सबातको बेलामा, निस्तार चाडको बेलामा उहाँ आएको थियो। जब उहाँ जेरुसलेमको मन्दिरमा पूजा गर्न गइरहेको थियो, त्यतिखेर उहाँले कसलाई भेटे? प्रभु येशू ख्रीष्टलाई। Who is प्रभु ख्रीष्ट? उसलाई थाहा थिएन। He did not know. Jesus को उसलाई थाहा थिएन। प्रभुलाई पक्रेर एक ठाउँबाट अर्को ठाउँ हुच्याउँदै घच्याउँदै लगिरहेको थियो। त्यो दृश्यमा सिमोन भन्ने मान्छे पुग्यो। म्यान, सिमोन भन्ने मान्छे पुग्यो। उसको जीवनमा अचम्म प्रकारको परमेश्वरले काम गर्नुभयो। के तपाईँको जीवनमा सिमोनको काम गरेको चाहिँ तपाईँको जीवनमा प्रभुले कालभरी क्रसमा झुन्डेको काम तपाईँमा गरिरहेको छ? We are a easy going Christian. हामी त आनन्दमा बसेको क्रिस्चियन। हामी प्रभुलाई त केही पनि हामी सोच्दैनौँ। हामी प्रभुको निम्ति केही पनि गर्नु चाहन्नौँ। तर सिमोन भन्ने यो साइरेनीको मान्छे बिचरा प्रभु येशू ख्रीष्ट को हो उसलाई थाहा थिएन। तर ऊ जेरुसलेमको मन्दिरमा गइरहेको बेलामा, प्रभु येशू ख्रीष्ट क्रुस बोकेर लड्दै हिँडेको बेलामा, अफ्रिका मान्छेहरू हट्टाकट्टा बलियो उच्चा हुन्छ, होइन? हो कि होइन? त्यो प्रभुको क्रुस बोकेर पछि पछि हिँड्ने मान्छे तपाईँ जस्तै म जस्तै दुब्लो पातलो, प्रभुलाई प्रेम नगर्ने, खालि दृश्य हेर्नु, रमिता हेर्नुलाई उनको पछि लागिरहेको थियो। प्रभुलाई माया दया गर्ने कोही पनि थिएन त्यहाँ। प्रभुले जब क्रुस बोकेर हिँडिरहेको थियो, त्यो क्रुस यतिसम्म भारी छ, म अहिले तपाईँलाई बताउँछु कति केजी थियो त्यो। सिमोनलाई जब त्यो रोमनको सोल्जरहरूले देखे, यो चाहिँ हट्टाकट्टा रहेछ भनेर उसलाई च्याप्पै समाते। समातेर बिचरालाई तँ कहाँ जान्छस् पनि सोधेन, जबरजस्ती बाई फोर्स के भने तैँले यो क्रुस बोक। हेर्नुहोस्, निस्तार चाडमा आएका मान्छेहरू आफूलाई शुद्ध पारेर है, आफूलाई एकदम परमेश्वरको मन्दिरमा जानुपर्छ भनेर चोखो भएका आदमी हो त्यो। चोखो भएर मन्दिरमा पस्छु भनेको मान्छे थियो त्यो। नहाई धहाई गरेर एकदम, हामी हिन्दूमा हुँदा कस्तो थियो, मन्दिरमा जानुपर्छ भनेर बिहानै बिहान चिसो पानीले नहाएर छु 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 भन्दै पनि हामी काम्दै पनि मन्दिरमा जान्थ्यौँ, होइन? त्यो जीवन थियो हाम्रो। त्यसरी नै यो सिमोनको जीवन त्यो थियो। निस्तार चाडको समयमा उसले के गर्थ्यो भने जेरुसलेममा पूजा गर्न आउँदाखेरि आफूलाई एकदम नहाई धाई गरेर सफा लुगा लगाएर त्यो मन्दिरमा जाँदा जाँदा के गर्यो, उसले येशू ख्रीष्टलाई क्रुस बोकेर ढल्दै लड्दै कुटाइ खाँदै गरेको आएर देख्यो। तर पनि ऊ टाढै बस्यो, किनभने उसले छुयो भने ऊ अछुत हुन्छ, अछुत भयो भने मन्दिरमा जानु पाउँदैन। त्यसले गर्दा ऊ टाढै बसेको थियो। तर रोमनको सिपाहीहरूले उहाँलाई समाते र समातेको कारणले के गरे, जबरजस्ती कर लगाए, गर्नै पर्छस् तैँले, नभए तँलाई कुट्छु, मार्छु, जेलमा हाल्छु भनेर धम्का दिए। र वचनले के भन्दछ, 32को सीमा भन्दछ, तिनीहरूले उहाँको क्रुस बोक्न कर लगाए। हेर्नुहोस्, he was forced to carry the cross of Jesus Christ. उसले कर लगायो, जब उसले आफ्नो खुसीले बोकेको होइन। त्यहाँ आज प्रश्न तपाईँलाई छ, के are you forced? के तपाईँलाई जबरजस्ती कर लगाएको छ कि आज तपाईँ प्रभु येशू ख्रीष्टमा आउनुपर्छ भनेर? फोर्स गरेको छैन नि, होइन? फोर्स गरेको छैन। त आज हामीले यो सिमोनको जीवनबाट हामीले के के सिक्नु पाउँछौँ? हामीलाई फोर्स गरेको छैनौँ र पनि हामी प्रभुको काममा त हामी पछि पछि हट्छौँ। जस्तो अरू मान्छेहरू प्रभुको क्रुस बोकेर हिँडिरहेको बेला देख्दाखेरि उनीहरू पछि सरिरहेको थियो। प्रभुले क्रुस बोकेको दुःख कष्ट हेरिरहेको थियो, मजाक उडाइरहेको थियो। हामी अहिलेको क्रिस्चियन पनि त्यस्तै छौँ। हामी प्रभुको निम्ति भनेर निक्ल्नु सक्दैनौँ। हामी प्रभुको निम्ति भनेर आफ्नो काम छोड्नु सक्दैनौँ। हामी प्रभुको निम्ति भनेर बाहिर निस्किनु सक्दैनौँ। हामी रमिता हेर्न मात्रै चाहन्छौँ। र बाइबलले यो सिमोन भन्ने को हो, उसको कोही आइडेन्टिफिकेसन छैन, who he was थाहा छैन। तर हामीले बिब्लियोलोजी जब पढ्छौँ, त्यतिखेर मात्रै हामी थाहा पाउँछौँ, त्यो सिमोन भन्ने मान्छे चाहिँ के थियो भन्दाखेरि ऊ चाहिँ हिन्दूबाट ज्युसमा कन्भर्ट, इजरायलाइट्समा कन्भर्ट भएको एउटा मान्छे थियो। त्यसले गर्दाखेरि ऊ निस्तार चाडको समयमा जेरुसलेम मन्दिरमा उहाँ पूजा गर्नु आउनुभएको थियो भनेर, पासोभरको दिनमा उहाँ मन्दिरमा आउनुभएको थियो भनेर हामी त्यति मात्रै थाहा छौँ। हामीले के देख्न सकेका छौँ? उहाँको तीर्थयात्रामा, उहाँको आफ्नो जर्नीमा, उहाँको पिलग्रिमेजको समयमा रोमन सिपाहीले के गरे? जबरजस्ती उहाँलाई समाते र उहाँलाई प्रभु येशू ख्रीष्टको क्रुस बोक्नु लागि उहाँलाई कर लगाए बाई फोर्स। त हामी देख्न चाहन्छौँ यहाँ भर्स नम्बर 32 को सीमा, तिनीहरूले उहाँको क्रुस बोक्न कर लगाए। हेर्नुहोस्, सिमोनलाई कर लगाए। ऊ रेडी थिएन प्रभुको क्रुस बोक्नु, ऊ रेडी थिएन, ऊ अन्कनिरहेको थियो। म बोकौँ कि नबोकौँ, यो मान्छे को म चिन्दिनँ, यसको लागि किन बोक्ने? ऊ अन्कनेर बसेको थियो, म गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। आज हामी त्यही भइरहेछ। आज हामी क्रिस्चियन भनिरहेछौँ, हाम्रो जीवनमा आज सिमोन झैँ भइरहेछ, प्रभुको निम्ति म निस्कु कि ननिस्कु, निस्कु कि ननिस्कु। आज हाम्रो जीवनमा पनि त्यही भइरहेको छ। अब हामी हेर्नेछौँ सिमोनको जीवनमा why he was reluctant, उहाँ चाहिँ किन अन्कनिएको थियो, उसले किन त्यो क्रुस बोक्नु मागेन? आज हामी ख्रीष्ट भन्छौँ, ख्रीष्टको चेलाहरू भन्छौँ, ख्रीष्टको व्यक्ति भन्छौँ, के हामीले आज साँच्चै नै प्रभुको क्रुस बोकेर हिँडिरहेका छौँ या क्रुसलाई पछि छोडेका छौँ? हेरौँ, उदाहरणमा हेर्नुहोस्, आफ्नो जीवनलाई हेर्नुहोस्। Are you really carrying the cross of Christ? तपाईँको जीवनभरि तपाईँले प्रभुको क्रुस बोकेर हिँड्नुभएको छ कि प्रभुको क्रुसलाई एकछिन तपाईँले पर सारेर राख्नुभएको छ? कस्तो जीवन तपाईँ जिराख्नु भएको छ? कस्तो जीवन हामी जिएका छौँ? हामी आफैलाई आफैलाई उदाहरणमा हामीले चेक गरौँ। Let's compare ourselves. त्यो सिमोन भन्ने मान्छेले नम्बर 1 प्रभुको क्रुस किन बोक्नु मानेन? किनभने it was a curse. त्यो चाहिँ के थियो भन्दाखेरि श्राप थियो, अनक्लिन थियो। त्यो क्रुसमा प्रभुको खुनै खुन, प्रभुलाई कुटेर प्रभुले बोकेका ती खुनहरू त्यो क्रुसमा लागेको थियो। प्रभु येशू ख्रीष्टको हन्टरले हिर्काएको थियो, मासुको चोक्टाहरू निस्केर त्यो क्रुसमा टाँसेको थियो। जब रोमनको सिपाहीले प्रभुलाई हन्टरले हिर्काए, तपाईँ हन्टर थाहा छ? हन्टरको टुप्पोमा काँटी हुन्छ, तीनवटा काँटी हुन्छ, तिखो तिखो परेको काँटी तपाईँको शरीरमा लागेर यसरी तान्दाखेरि एक पावा मासु त्यसले खप्लक खप्लक तान्छ। त्यसरी त्यो कोराले प्रभुको शरीरमा हिर्काउँदाखेरि प्रभुको शरीरबाट त्यो मासुहरू निस्केको थियो। र जब त्यो क्रुस बोके, त्यो प्रभुको मासुहरू त्यो क्रुसमा टाँगेको थियो। जब त्यो सिमोनले त्यो क्रुसलाई देखे, ऊ अन्कनियो, उसले बोक्नु चाहेन, किनभने त्यो अशुद्ध थियो। It was unclean. किनभने ऊ त तीर्थयात्रामा आएको, ऊ त पिलग्रिमेजमा आएको, उहाँले त मन्दिरमा पूजा गर्नु आएको हो नि त। जब क्रुसलाई देखे, ऊ अन्कनिए, उसले बोक्नु चाहेन। प्रभुको खुन थियो, प्रभुको मासु टाँसिरहेको थियो, त्यो देख्दाखेरि ऊ अन्कनियो, उसले बोक्नु चाहेन। नम्बर 2 पोइन्ट्समा उहाँले त्यो क्रुस बोक्नु चाहेन, किनभने त्यो क्रुस साह्रै नै गह्रौँ थियो, साह्रै गह्रौँ, भारी थियो, एकजनाले बोक्नु एकदम इम्पोसिबल थियो। किनभने बाइबलले भन्दछ त्यो चाहिँ के छ भन्दाखेरि 300 पाउन्ड, त्यो क्रुसको ओजन 300 पाउन्ड थियो अरे। 1.5 क्विन्टल हुन्छ, एक बोरा आधा। एक बोरा आधा तपाईँलाई बोकानु, त्यो तपाईँको आङमा लगाइदियो भने तपाईँ कस्तो हुनुहुन्छ होला? उठ्नु सक्नुहुन्छ? तपाईँ ठ्याच्याक्क बसेको बसेको, थिचेको थिचेको पर्छ, हो कि होइन? प्रभु येशू ख्रीष्टको क्रुस जो प्रभु येशू ख्रीष्टले बोक्नु भएको थियो, त्यो क्रुस त्यति साह्रो भारी, त्यति साह्रो गह्रौँ थियो, एकजनाले बोक्नु सक्ने थिएन। र सिमोन चाहिँ हट्टाकट्टा देखेको कारणले रोमन सिपाहीले चाहिँ सिमोनलाई जबरजस्ती बोक्नु लगाएको। He was reluctant. ऊ अन्कनिएको थियो। आज हाम्रो जीवनमा हामी अन्कनिरहेका छौँ। प्रभुको निम्ति हामी निस्क्यौँ कि ननिस्क्यौँ? समय छैन हाम्रो निम्ति। ꯑꯩ ꯁꯪꯗꯦꯗ, ꯑꯩ ꯊꯕꯛ ꯌꯥꯝ ꯂꯩ हामी भन्छौँ। सक्दिनँ, मेरो काम धेरै छ, म आज भ्याउँदिनँ, अर्को पालि आउँला नि, म प्रभुको निम्ति यो गर्छु, छैन समय, आज त मलाई नगई हुँदैन, म यो ठाउँमा पुग्नै पर्छ भन्ने विचार आज हाम्रोमा छ। तर हे प्रिय, त्यो सिमोन भन्ने मान्छेले त केही पनि भन्नु सकेन। उहाँले जब प्रभु येशू ख्रीष्टको दृश्यलाई देखे, उहाँले गर्नु नसकेको असम्भव थोकलाई देखे, उठ्नै सकेको थिएन, उसको शरीर छियाई छिया भएको थियो। पाम सन्डेको दिन अस्ति चर्चमा हामी के गरायौँ? होसन्ना। कसलाई? प्रभु येशूलाई। तर यो आजको दिन, गुड फ्राइडेको दिन मान्छेहरूले के कराएको थियो? Crucify him. उसलाई त क्रुसमा झुन्ड। अस्ति गएका पाम सन्डेको दिनमा चाहिँ होसन्ना मेरो राजा आयो भनेर खुसियाले गधामा चढाएर आफ्नो लुगा सुगा सबै खसेर राखिदिए बाटोमा।
तर आजको दिनमा के भन्यो? उहाँ को हामी चिन्दैनौँ, उहाँलाई क्रुसिफाई गर, उहाँलाई क्रुसमा झुन्डा। त्यही व्यक्तिहरू आज हामी क्रिस्चियन पनि त्यही व्यक्ति हौँ। दोबारा हामीले हाम्रो प्रभुलाई क्रुसमा झुन्डाइरहेका छौँ। जसरी सिमोनले, उसले थाहा थिएन यो प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हो भनेर। जब क्रुस देखे, उसले के सोचे, यो त रोमनको कैदी हो, He is a prisoner of Rome, रोमको कैदी हो, यसलाई सघाउनु हुँदैन भने उसको मनसा थियो, उसको मनमा थियो। तर जब मान्छेहरूले त्यो क्राउडहरूले कराए, "क्रुसिफाई हिम, क्रुसिफाई हिम," तब उसले बुझे, तब उसले येशू को हो बुझे, पवित्र आत्माले छोपे उसलाई, बुझ्नु सके, प्रभुको दुःख कष्ट देखे। तब उसलाई डिसाइपलसिप, प्रभुको चेला हुनु के हो उसले बुझ्यो। आफ्नो सुबिस्ता, जो आफ्नो जेरुसलेमको मन्दिरमा पूजा गर्नु आएको थियो, त्यसलाई त्यागे। ऊ जेरुसलेम मन्दिरमा म पूजा गर्नु जान्छु भन्ने थियो, त्यो त्यागे। मेरो प्रभुलाई म सहयोग पुर्याउँछु भन्ने निर्णय उसको हृदयमा भयो। He decided to help his Savior. अघि त ऊ हचकचिरहेको थियो, तर जब जब उहाँले प्रभु येशू ख्रीष्टलाई चिन्दै गयो, बुझ्दै गयो, उसको अघिको रिलक्टेन्ट अच्कनेकोलाई अहिले त ऊ के भयो? ऊ खुसी खुसीसँग, राजी खुसीसँग प्रभुको क्रुस बोकेर प्रभुको निम्ति उहाँले दुःख कष्ट झेल्नुको निम्ति उहाँ तयार हुनुभयो। आमेन। हे प्रिय, आज तपाईँ र म पनि watching Christ Jesus die on the cross, उहाँबाट क्रुसमा मर्नुभएका ती दृश्यलाई आज हामी देखेर के हामी पनि साँच्चै नै प्रभुको डिसाइपल हुने इच्छा छ कि छैन? मुखले मात्रै क्रिस्चियन हो भई टपाउनु चाहनुहुन्छ कि साँच्चै नै प्रभुको निम्ति तपाईँ निक्ल्नु चाहनुहुन्छ? Matthew chapter 27, verse 33 and 34. हामी यहाँ देख्न सक्छौँ, जब त्यो सिमोन भन्ने मान्छेले प्रभुलाई टाङ्ने क्रुसलाई बोकेर आएर जुन चाहिँ ठाउँमा उहाँलाई गाड्नु परेको थियो, झुन्डाउनु परेको थियो, गलगथा भन्ने ठाउँमा आइपुगे। उहाँ थाकेर हुइया भएको थियो, उसको शरीरमा तागत थिएन। त्यो जमानामा हामी जस्तै तिर्खा लाग्यो भने मिनरल बोतलमा पानी हालेर बोक्ने जमाना थिएन। जब गलगथा भन्ने ठाउँमा पुगे, उसलाई प्यास लाग्यो, तिर्खा लाग्यो, भुतुक्क भयो, शरीरमा तागत थिएन। तपाईँलाई अनुभव होला, जब तपाईँको शरीरमा भोक ज्यादै लाग्यो भने कस्तो हुन्छ? राम्रो लाग्छ? शरीर थरथर थरथर काम्छ कि काम्दैन? काम्छ। आँखामा तिरिमिरी हुन्छ, बल हुँदैन, तागत हुँदैन, मुर्छा पर्ला पर्ला जस्तै हुन्छ। अनुभव गर्नुभएको छ? प्रभु पनि त्यस्तै भइसकेको थियो। उहाँलाई राति पक्राउ भएको हेर्नुहोस्, न उहाँ भात छ, न पानी छ, न के छ, उहाँलाई भुका प्यासा उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको थियो, ठट्टा गरेको थियो, रेला ठट्टा गरेको थियो, भुका प्यासा थियो, कसैले पनि सोधेन, तिमी भात खायौ कि खाएनौ, तिमी ब्रेकफास्ट गरे कि गरेनौ, तिमीले पानी पियौ कि पिएनौ, सोधेन। आज हाम्रो जीवनमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी सोध्छौँ, भाइ तिमी भोकै छौ, भाइ तिमीले चायपानी गरे कि गरेनौ, के आज हामी सोध्छौँ? कसरी सोध्छौँ? हामी प्रभुको डिसाइपल नै होइन, हामी प्रभुको चेला नै होइन। प्रभुको साँचो चेला भए पो प्रभुको मायाले, दयाले, कृपाले, प्रभुले सहनुभएको सबै थोक देखेर उहाँले त्यो जो माया गरेको थियो, त्यो माया हामीले अरूलाई पनि दर्शाउन सक्छौँ। हामीले त्यो प्रभुको माया त अनुभवै भएको छ, मुखमा मात्रै माया छ। आजका क्रिस्चियन हामीहरू मुखमा मात्रै माया, हृदयमा छैन। कोही हाम्रो घरमा आयो भने, "अबै मेरो घरमा त सुत्ने ठाउँै छैन, यस्तोलाई कसरी सुताउने? को हो, को चिन्नु न जान्नु है, भरे राति के गर्छ के थाहा हुँदैन, बरु होटलमा सुताइदिए।" प्रभुको माया त्यही हो के? प्रभुको माया प्रभुले हामीलाई त्यसरी सिकाउनु भएको थियो? भर्स 34मा हामीलाई के भनेको छ? तब तिनीहरूले उहाँलाई पित्त मिलाएका सिरका पिउन दिएन। आमेन। त्यो सिपाहीहरूले जब प्रभुको शरीर अलस पलस भएको देखे, तागत त थिएन, उनीहरूले थाहा पाए यसलाई तिर्खा लागेको छ भनेर। भिनेगरलाई सिरका भन्छ। पित्त थाहा छ? कुखुरा मार्यो भने त्यो मुटुको छेउमा त्यो कलेजाको भित्र एउटा सानो कालो हुन्छ नि, देखेछ? मिठो हुन्छ नि त्यो चबाउँदा, होइन? बाइल हुन्छ नि, बाइल, पित्त। त्यो छैन भने त इन्डाइजेसन हुन्छ नि त नि, डाइजेस्ट हुँदैन। हो, त्यस्तो पित्त कुनै पशुलाई मारेर पशुको पित्त निकालेर पित्तलाई फुटाएर त्यो सिरकामा मिलाएर राखेको थियो। त्यसको विषयमा पनि हामी आउँछौँ। कसले राखेको थियो, किन, कसरी, त्यसको विषयमा पनि हामी आउनेछौँ। र देखे प्रभु येशू ख्रीष्टमा उसको शरीरमा तागत थिएन। लडाइँबाट उठाउँदा पनि उठ्नु सकेको थिएन। रोमन सिपाहीले उसलाई के गरे? ठेट्ठल ठेट्टा गरे। खेलाची, यसलाई तिर्खा लागेछ जान्यो, पानी पिउने जग्गामा, पानी दिने साटोमा अघि त्यो सिरका र पित्त डुबाइरहेको त्योमा है, एउटा स्पोन्ज डुबायो, डुबाएर येशू ख्रीष्टको मुखमा लगाइदियो। तपाईँलाई तिर्खा लागेको बेलामा अमिलो दियो भने कस्तो हुन्छ? सोच्नुहोस्। तिर्खा लागेर पसिनै पसिना भएर आउनुभएछ मेरो घरमा, पास्टर म साह्रै थाकेँ भनेर। त्यतिखेर मैले भिनेगर र पित्त मिलाएर तपाईँलाई ल यो खाउनुहोस् भनेर दिँदा कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? राम्रो लाग्दैन। There, हे प्रिय, यहाँ हामीले याद गर्नुपर्ने, see the faithfulness of Christ.
आमेन। यहाँ हामी देख्छौँ परमेश्वर प्रभु येशू ख्रीष्टको विश्वास योग्यता, the faithfulness of Christ towards Father. How was he faithful? Because उहाँ श्रापित, हाम्रो निम्ति श्रापित हुनुभएको थियो। उहाँ हाम्रो निम्ति मर्नुको निम्ति उहाँले भोलिन्टियर गरिसक्नु भएको थियो। उहाँको मिसन उहाँले पूर्ण गर्नु परेको थियो। र दुःख कष्ट सहेर उसलाई तिर्खा लाग्दाखेरि अगर त्यो सिरका खाइदिएको भए परमेश्वरले दिनुभएको मिसन फेल हुन्थ्यो। आमेन। उहाँ अनाज्ञाकारी हुन्थ्यो, प्रभुको वचन, पिताको वचनमा अनाज्ञाकारी हुन्थ्यो। He would have been a faithful man. परमेश्वरको अनाज्ञाकारी हुन्थ्यो। उहाँले दिएको मिसन फुलफिल हुने थिएन। उहाँले चाखे, जब उहाँले चाखे, तुरन्तै परमेश्वरले दिनुभएको मिसन उहाँको मनमा आयो। आमेन। अगर उहाँले त्यो सिरका खाएर मरेको भए उहाँको मिसन, उहाँ कालवरी क्रसमा झुन्डेको प्रोग्राम सबै फेल हुन्थ्यो। आज तपाईँ र मैले साल्भेसन पाउने थिएन, अनि मुक्ति पाउने थिएन, किनभने उहाँको मिसन फेल हुन्थ्यो। उहाँलाई त्यो सिरका पिलाए, सिरका पिलाउँदा उहाँले अलिकति मुखमा चाखे, सँगसँगै याद आयो, I must be faithful to my Father. हे प्रिय, आज हामी के प्रभु येशू ख्रीष्टमा फेथफुल छौँ? Are we faithful to Christ? हामी क्रिस्चियन भन्छौँ, क्राइस्टको टाइटल त लिएका छौँ। We are taking the title of Christ. क्रिस्चियनको अर्थ के हो? प्रभुको पछि लाग्ने, the follower of Christ, प्रभुको कदम कदममा हिँड्ने हामी हुन्छौँ, क्रिस्चियन भन्छौँ। तर के are we fulfilling the mission of Christ? आज यो वचनले हामीलाई सिकाइरहेको छ। Verse 33 to 34 मा हामीलाई यो वचनले के सिकाउँछ? We must be faithful to Jesus Christ. As a Christian, as a follower of Jesus Christ, परमेश्वरको चेला भएको कारणले हामी नि उहाँ एकदम फेथफुल हुनु पर्यो। जसरी प्रभु येशू ख्रीष्ट पिताका आज्ञाको निम्ति फेथफुल भएको थियो, उहाँले सिरकासम्म उहाँले हाम्रो निम्ति खानु चाहनु भएन। हे प्रिय, जहिले जहिले रोमनहरूले प्रिजनरहरूलाई, कैदीहरूलाई पनिसमेन्ट दिन्थे, क्रसमा झुन्डाउँथे, त्यतिखेर त्यो ठाउँमा भएका आइमी मान्छेहरू जो प्रभुमा एकदम थिए, प्रभुको माया प्रेम उनीहरूलाई थाहा थियो, उनीहरूले त्यो क्रसमा झुन्डिँदाको त्यो दुःख कष्ट उनीहरूले बुझ्थ्यो। त्यो क्रसमा झुन्ड्यो भने त्यो कैदीहरू तिर्खाउँछ भनेर जानेको थियो। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो आफ्नो घरबाट सिरका लिएर आउँथे। त्यो सिरका अमिलो हुन्थ्यो। अमिलो मात्रै पिलायो भने त उनीहरूलाई दुःख कष्ट हुन्थ्यो। तर जब सिरकामा त्यो पित्त मिलाउँछ नि, पित्तले के काम गर्थ्यो? एउटा एन्टिबायोटिकको काम गर्थ्यो। आमेन। जो उनीहरूले दुःख कष्ट भोगेको थियो नि, त्यो पित्त खिलाइदियो भने त्यो दुःख कष्टको पीडा उनीहरूलाई अलिक छिनको निम्ति उनीहरूलाई सहनु सकिलो, मतलब सहनु एकदम सजिलो हुन्थ्यो। त्यसले गर्दा यो सिरकामा पित्त मिलाएर दिएको थियो। प्रभु येशू ख्रीष्टलाई थाहा थियो, मैले यो पित्तको सिरका खायो भने मैले भोगेको त्यो काँटीको दुःखहरू, मैले बोक्नुपर्ने त्यो मेरो ज्यानको भारी, त्यो बोक्नुमा मलाई सजिलो हुन्छ, दुःख कष्ट मैले अभाव हुँदैन, तर म पिताको मिसनमा फेल हुन्छु भनेर उहाँले त्यो सिरका खानु मानेन। त्यसै कारण रोमनको हिस्ट्रीमा हामीले हेऱ्यौँ भने जब जब कैदीहरूलाई क्रसमा झुन्डाथ्यो, तिनीहरूलाई के गर्थ्यो? सिरकामा पित्त मिलाएर दिन्थ्यो, ताकि उनीहरूले भोग्नुपर्ने कष्ट अलिकति राम्रो होस् भनेर। हामीले टाउको दुख्यो भने के खान्छौँ? एनाल्जेसिक ट्याब्लेट खान्छौँ नि, होइन? त्यसरी नै सिरका र पित्तले पनि गर्थ्यो। जब प्रभु येशू ख्रीष्टलाई उहाँको मिसनको याद आयो, म यहाँ त्यसै आएको होइन, मद्वारा पृथ्वीमा भएको मानिसलाई बचाउने मेरो काम हो, उसको मिसन थियो। जब उसलाई मिसन याद आयो, तब उसले सिरका खानु मानेन। उसले न्याय, म पिउँदिनँ, I must be faithful to my Father भनेर उहाँले निर्णय गरे र उहाँले पिएन। प्रभु ख्रीष्टको कन्डिसन कस्तो थियो? अघि हाम्रो छोरी, के अरे, शरणले सुसाइड गर्नुलाई के गरेको थियो? यहाँ ड्रामामा के गर्नु आँटेको थियो? छुरी बोकेर के गर्नु आँटेको थियो? नसा काट्नु आँटेको थियो नि, होइन? हाम्रो शरीरबाट त्यो नसा काटेर खुन बगायो भने के हुन्छ? कसरी बग्छ? How? Poison त होइन। त्यो, यस, त्यो खुन बगेको, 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 बगेको गर्दाखेरि जब शरीरमा खुन हुँदैन नि, त्यो मान्छे अनसफिसियन्ट अफ ब्लड, ब्लड नभएको कारणले, कमजोर ज्यादा भएको कारणले त्यो मान्छे के हुन्छ? मर्छ। त्यसै गरी जब प्रभुलाई कोर्राले हिर्काइरहेको थियो, मासुको चोक्टै चोक्टा निक्लिरहेको थियो, उहाँको शरीरको आधा जस्तो खुन बगेर गइसकेको थियो, उसलाई त्यो घाउ खोप्नु साह्रो भइरहेको थियो, खुनै खुन भएको थियो, र पनि तपाईँ र मेरो निम्ति उहाँले त्यो सिरका पिउनु मान्नु भएन। आमेन। उहाँले सिरका पिएन। हामीले verse 33 and 34 बाट हे प्रिय के सिक्नु सक्छौँ? Watching Christ die. आजको थिमबाट हामी के सिक्नु सक्छौँ? From verse 33 to 34, we have to be mission minded Christian. Amen. प्रभु येशू ख्रीष्टले हामीलाई एउटा मिसन दिनुभएको छ। के मिसन हो त्यो? What is the mission? To be a disciple. मेथ्यूको पुस्तकको अन्तिम च्याप्टर, च्याप्टर 28 मा के भनेको छ? हामीलाई के आदेश दिएको छ? Go, Preach the word of God. मैले त तिम्रो लागि दुःख कष्ट भोगेँ, अब त जाऊ तिमीहरू मेरो सुसमाचार सुनाऊ। के हामी सुनाएका छौँ? के हामी फेथफुल भएका छौँ? कोही बाहिरको मान्छे आयो भने प्रभुको वचन भनेर हामी सुनाएका छौँ? आफूलाई त थाहा छैन, अरूलाई के सिकाउने, होइन? जब आफूलाई what is discipleship, disciple भनेको के हो, त्यसको अर्थ नै हामीलाई थाहा छैन त हामीले अरूलाई कसरी डिसाइपल बनाउन सक्छौँ र? How can we make disciple? त्यस कारण हे प्रिय, आज गुड फ्राइडेको मेसेजमा verse 33 and 34 teaches us to be a faithful follower of Jesus Christ. हामीलाई प्रभु येशू ख्रीष्टप्रति विश्वास योग्य हुनु पर्यो। जसरी प्रभु येशू ख्रीष्ट विश्वास योग्य हुनुभयो थियो पिताको, त्यसरी नै आज हाम्रो जीवनमा हामी पनि योग्य हुनुपर्छ भनेर भर्स 33 एन्ड 34 ले हामीलाई सिकाउँदछ। हामी अन्तमा पुग्नु आँटेछौँ। प्रभु येशू ख्रीष्टले, He did not compromise. उहाँलाई दिएको मिसनमा उहाँले कम्प्रोमाइज गर्नु भएन। आज धेरै जस्ता हामी क्रिस्चियनहरूले हाम्रो जीवनमा हामी कम्प्रोमाइज गर्छौँ। हाम्रो मोज मस्तीको जीवनबाट हामी बाहिर निस्किनु चाहन्नौँ। क्रिस्चियन त भनी त बोल्छौँ, तर प्रभुप्रति हामी फेथफुल बनेको छैनौँ। हाम्रो निम्ति हाम्रो कामै सबसे ठुलो। एकजना व्यक्ति थियो, म उहाँको नाम लिनु चाहँदिनँ, र पनि उहाँको उदाहरण म तपाईँलाई भन्नु चाहन्छु। उहाँले हामीलाई के भन्नुहुन्थ्यो थाहा छ? बात गर्दाखेरि उसले भन्थ्यो, "एकछिन त बाइबललाई कन्धो पछाडि राखौँ न है," भन्छ। बाइबललाई पछाडि राखेर हामी बात गरौँ न भन्छ। क्रिस्चियन हो, प्रभुको डिसाइपल हो, प्रभु भोज लिने मान्छे हो। जब बात गरौँ न भन्थ्यो, उसले के भन्थ्यो, बाइबललाई एकछिन हामी पछाडि राखेर बात गरौँ न भन्छ। त्यो क्रिस्चियन भएको के भ्यालु भयो? भ्यालु भयो? भ्यालु भयो? हामी क्रिस्चियन भयो भने त हामी त बाइबल अगाडि राखेर बात गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। बाइबललाई एकछिन पछाडि राखौँ न भन्दाखेरि चाहिँ के भयो? हामीले कम्प्रोमाइज, हाम्रो फेथलाई कम्प्रोमाइज गरी गरेनौँ। तर भर्स 34 ले हामीलाई के सिकाउँछ? प्रभु येशू ख्रीष्ट did not compromise. उहाँलाई दिएको जो मिसन थियो, त्यो मिसनबाट उहाँले कम्प्रोमाइज गरेन। हे प्रिय, आज हामी पनि उहाँका डिसाइपल हौँ, उहाँका चेला हौँ, उहाँका शिष्य हौँ, हामी क्रिस्चियन हौँ, क्राइस्टको टाइटल लिएका जनहरू हौँ हामी। हामी कति भाग्यशाली छौँ। हामी आफैलाई भन्छ क्रिस्चियन, फलोअर अफ क्राइस्ट। क्राइस्टको टाइटल त लिएका छौँ, तर हाम्रो मिसनबाट हामी भागिरहेका छौँ। त्यो के यस्तो क्रिस्चियनले परमेश्वरले हामीलाई जो पाँचवटा मुकुट दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, He has promised us, उहाँको जनलाई, उहाँका शाखा सन्तानलाई, तिमीहरू स्थिरसँग बस्यौ भने म तिमीहरूलाई पाँचवटा मुकुट दिनेछु। के तपाईँले मुकुट पाउनुहुन्छ? यस्तै क्रिस्चियन भयो भने हामीले मुकुट पाउँछौँ? The crown of faithfulness, विश्वास योग्यको मुकुट। हामी विश्वास योग्य छ कि छैनौँ? जब हामी विश्वास योग्य छैनौँ त मुकुट कहाँदेखि पाउने? The crown of righteousness, धार्मिकताको मुकुट। के हामी धार्मिक छौँ? Are we righteous? जुन चाहिँ सजिलो पाउने मुकुट पाउने, यो दुईटा मुकुट त हामीले पाउनु सकेन भने त अरू मुकुट त, कठिन मुकुट त के पाउँथ्यो र? हामी अन्तिम भर्समा जानेछौँ। Matthew chapter 27 verse 35. उहाँलाई के गरे अरे? गलगथा ठाउँमा पुगेपछि उनीहरूले प्रभुलाई के गरे? क्रुसमा टाँगे। क्रुसमा टाँगेको अर्थ के हो? तपाईँ के बुझ्नुहुन्छ? हामी क्रिस्चियन हौँ, we are the follower of Christ. हामी प्रभुको पछि लाग्ने जन हौँ। क्रुसमा टाँगेको अर्थ के हो? उहाँलाई क्रुसमा टाँगे, भर्स 35a। उहाँलाई किन टाँग्नु पर्यो? Galatians chapter 3 verse 13 हामी हेरौँ। क्रुसमा कसलाई टाँग्छ? जो श्रापित हुन्छ, जो श्राप पाएको व्यक्ति हुन्छ, त्यसलाई क्रुसमा झुन्डाउँछ। हामी, we are the curse. त्यही कारण हामी क्रुसमा हामी झुन्डिनु परेको छ। कोही पनि काठमा झुन्डेको छ भने ऊ कहाँबाट आयो? परमेश्वरको रिसकोबाट श्राप पाएको व्यक्ति काठमा झुन्डिन्छ। त्यही कारण क्रिस्चियनहरूलाई किन हेला गर्छ? किनभने क्रुसमा झुन्डेको मान्छे श्रापित हुन्छ, कर्स हुन्छ, मान्छेले हेला गर्छ। किनभने हे प्रिय, क्रुसमा झुन्डिनेको अवस्था तपाईँ बुझ्नु सक्नुहुन्छ, अनुभव गर्नु सक्नुहुन्छ? त्यस कारण मैले यहाँ टाइटल लेखेको, वाचिङ क्राइस्ट डाई। प्रभुको मृत्युलाई हेरौँ। तपाईँ र मेरो निम्ति उहाँले कसरी मृत्यु गर्नुभयो, कसरी मर्नुभयो। Just imagine yourself, तपाईँले क्रुसमा काँटीले टाँगेर बसिरहेको छ, तपाईँको होल वेट, तपाईँ सारा शरीरको वजन यो हातमा, यो काँटीमा परेको छ। यसलाई हल्का गर्नुको निम्ति तपाईँको दुईवटा खुट्टामा काँटी ठोकेको छ। र तपाईँलाई थाहै छ, मान्छेको ह्युमन बडीमा भारी, सबसे भारी अर्गन के हो? यस, हाम्रो टाउको हेर्दा सानो छ, तर यसको वजन अरू शरीरको भागभन्दा पनि भारी छ। त्यसले गर्दाखेरि माथि बिल्डिङबाट माथि मान्छे खस्यो भने कसरी खस्छ? ऊ ढेकुदा जस्तो खस्छ? कहिले पनि खस्दैन। ऊ त मुन्टोमा पहिला टाउको खस्छ, किनभने टाउको भारी छ। त्यसरी जब क्रुसमा प्रभुलाई झुन्डाए, टाउको भारी भएको कारणले उसको सारा बल यो हातमा पर्थ्यो। टाउको भारी भयो, किनभने उसको टाउको निहुरेको थियो यसरी। त्यो निहुरेको कारणले गर्दा कस्तो हुन्थ्यो? उसको सारा शरीरको बल यो काँटीमा पर्थ्यो। त्यति साह्रो उसले दुःख भोग्नु परेको थियो। त्यो काँटीले उसको शरीरलाई उसलाई अल्झाएर राखेको थियो। त्यो साह्रै नै त्यो काँटी फुत्किन्छ भनेर खुट्टामा काँटी ठोकेको थियो ताकि खुट्टाले पनि अलिकति उसलाई आराम पाओस् भनेर। अनुभव गर्नुहोस्, अगर तपाईँलाई पनि त्यसरी क्रुसमा टाँग्यो भने तपाईँ कस्तो हुनुहुन्छ होला? त्यो दुःखलाई नसहनु सकेको कारणले नै उनीहरूले अरू सिरका र पित्त मिलाएका हो त्यो दिनु चाहनु भएको थियो। तर उहाँले आफ्नो मिसन कम्प्लिट गर्नुको निम्ति उहाँले पिउनु मानेन। यसकारण हे प्रिय, उहाँ हाम्रो निम्ति कर्स भएको थियो। ग्यालेसियन च्याप्टर 3 भर्स 13 ले हामीलाई सिकाउँछ, तपाईँ र मेरो निम्ति जो हामी पापी थियौँ, हामी कर्स भएका थियौँ। Genesis chapter 1, sorry, chapter 3 verse 19 पढ्नुहोस्, के लेखेको छ? त्यो माटोमा थिइस्, माटोबाट बनेको थिइस्, त्यो माटोमै फर्किने थिइस्। यो आशिष हो? हामी श्राप पाएका मान्छेहरू थियौँ। त्यसले गर्दा हामीलाई श्रापबाट मुक्ति गर्नुको निम्ति, हामीलाई श्रापबाट फ्रिडम दिनुको निम्ति उहाँ श्रापित भएर कालभरी क्रुसमा उहाँ टाँगिनु भयो र हामीलाई त्यो श्रापबाट उहाँले मुक्त पार्नुभयो। हे प्रिय, म कन्क्लुजनमा आउँदैछु। आजको गुड फ्राइडेको दिन प्रिय, हामीले प्रभुले हाम्रो निम्ति कष्ट भोगिदिनु भएका हामी सबै वर्णनहरू हामीले सुनिसक्यौँ। आज हामी आफै आफैमा कमिटमेन्ट गर्नु परेको छ। हामी आफैलाई कमिटमेन्ट गर्नु परेको छ। आजको गुड फ्राइडेको दिनमा के तपाईँ कमिटमेन्ट गर्नु तयारी हुनुहुन्छ? के तपाईँ कमिटमेन्ट गर्नुहुन्छ? गर्नु चाहनुहुन्न? तपाईँहरू आरामको जीवन जिउनु चाहनुहुन्छ है? प्रभु जस्तै कसले दुःख भोग्ने होइन? जस्तो भयो भने whoever believes in him will not perish, will have everlasting life, एउटा वचन छँदैछ होइन? ए हामी स्वर्गमा त जानै पर्छ भनेर त्यो वचनले भन्छ नि, त्यही वचनमा हामी सबै विश्वास गरिरहेका छौँ। तर कस्तो whoever believes भनेको छ नि, whoever believes भनेको छ नि, believe in which way? त्यहाँ पनि कौची लागेको छ। There is also hook, condition, terms and condition छ। नभए त बाटोमा हिँड्ने सबै मान्छेले ए प्रभु यीशु ख्रीष्ट आइ थाहा छ भन्ने बित्तिकै सेभिङ हुन्छ। महाशय आइके कन्बिबोमा पुग्ने भनेर बित्तिकै हामी मुक्ति पाउँछौँ। There is hook, त्यहाँ लागेको छ। Whoever believes भनेको छ, जो उहाँको चेला हुन सक्छ, whoever will be faithful. त्यसले गर्दा हे प्रिय, आज गुड फ्राइडेको दिन हामी आफैलाई कमिटमेन्ट गर्नु परेको छ। I don't know whether you are agreeing or not, तपाईँ राजी हुनुहुन्छ कि हुँदैन, तर म तपाईँलाई भन्न चाहन्छु, if you really want to be a disciple of Jesus Christ, त्यसो भए तपाईँले चाहिँ के गर्नु पर्यो? प्रभु यीशु ख्रीष्टका निम्ति चाहे दुःखमा होस् चाहे सुखमा होस्, तपाईँ प्रभु यीशु ख्रीष्टका निम्ति तपाईँ उभिनु पर्यो। प्रभु यीशु ख्रीष्टका निम्ति समय दिनु पर्यो। प्रभु यीशु ख्रीष्टका निम्ति तपाईँ निकल्नु पर्यो। म प्रभुको निम्ति अबदेखि चाहिँ I will stand for Jesus Christ, I commit my life Christ भन्ने कमिटमेन्ट तपाईँले गर्नु पर्यो। जबसम्म हामी हाम्रो कामबाट हामी निक्लेर प्रभुको निम्ति निकल्नु सक्दैनौँ, हामीले उहाँको डिसाइपल हुनुको निम्ति हामी कमिट गर्नु सक्दैनौँ। We cannot be a disciple of Jesus Christ. हाम्रो कम्फोर्ट जोनबाट, आरामको क्षेत्रबाट हामी निकल्नु पर्यो। उहाँको निम्ति भने कुनै काममा पनि हामी निकल्नु पर्यो, अगाडि सर्नु पर्यो, तब हामी उहाँको डिसाइपल हुन्छौँ। जबसम्म हामी गर्दैनौँ तबसम्म हामी उहाँको डिसाइपलै हुनु सक्दैनौँ। यो मात्र होइन प्रिय, now the time has come for you to be faithful. प्रभु यीशु ख्रीष्टको second coming is very near, it is very much imminent. Second coming तुरन्तै आउँदैछ। हामी आरामको जीवनमा हामी बसेर सेकेन्ड कमिङ आयो भने will be like a five virgin. हामी त्यो पाँच कन्या जस्तै हुने थियौँ, जो कि लाइट चाहिँ छ हातमा, लालटेन छ, तेल छैन। लालटेन त छ, we are Christian, क्राइस्टको टाइटल त छ, but we are not prepared. प्रभु कतिखेर आउनुहुन्छ थाहा हुँदैन, चोर जस्तै सुटुक्क आउनुहुन्छ। यो हो, it is imminent and second coming is sure. हामी खेलठट्टा नगरौँ, हामी साँच्चै नै क्राइस्टलाई पर्खिरहेका एउटा योग्य विश्वासी भएर बस्न सकेका होस्। यसकारण हे प्रिय, if you want to be a faithful disciple of Jesus Christ, don't compromise. आफ्नो जीवनमा तपाईँले कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। र लास्टमा यो commitment to Jesus Christ, confess by your mouth. तपाईँको मुखबाट तपाईँ कन्फेस गर्नुहोस् that Jesus Christ is your Savior. प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता भनेर तपाईँको मुखबाट तपाईँले आवाज निकाल्नु पर्यो, मुक्तिदाता भनेर निकाल्नु पर्यो, समय दिनु पर्यो, तब you'll be a faithful disciple of Jesus Christ. हाम्रो यो महिनाको थिमै डिसाइपलसिप थियो। अन this discipleship theme मैले तपाईँहरूलाई आज गुड फ्राइडेको मेसेजमा वाचिङ क्राइस्ट डाई, प्रभु कसरी तपाईँको निम्ति मर्नुभयो, प्रभुले क्रुसबाट तपाईँलाई के सुसन्देश दिन चाहनुभएको छ, आज मैले तपाईँलाई सुनाएको छु। तपाईँले यो वचन तपाईँले लिनुभए तपाईँको आशिष, लिनु चाहनु भएन तपाईँले तपाईँको पाउनुपर्ने आशिष तपाईँले गुमाउनु हुनेछ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ। स्वर्गीय बाबा, हामी तपाईँलाई धन्यको भन्छौँ, धन्यवाद दिन्छौँ। वचन छरिएको छ, वचनलाई पानी हाल्ने उमार्ने प्रभु तपाईँका हातमा छ, तपाईँले नै उमार्नुहोस् भन्दै माग्छु जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा, आमेन।